हेलो एभ्रिवान, नमस्ते। म सुजन निरौला, विराटनगरबाट। म चाहिँ प्लस टू सकाएर 2022को ब्याच हो र त्यस पछाडिबाट म चाहिँ एकदमै कन्फ्युजनमा थिएँ कि कहाँ गएर इन्जिनियरिङ पढ्ने होला, होइन। त्यसपछि के भयो भन्दाखेरि 2023को एडमिसन गर्ने बेलामा मेरो म्याडमले नै, सुमन म्याडमले मलाई भन्नुभयो कि पारुल युनिभर्सिटीको बारेमा, it is the youngest university to have NAAC A++। So मैले सुनिल सरलाई भेटेँ। त्यसबाट एचिभर्स एसिएस कन्सल्टेन्सीको थ्रुबाट म चाहिँ 2023को ब्याचमा मैले यहाँ एडमिसन लिएँ र म अहिले यहाँ सिभिल इन्जिनियरिङ गरिरहेको छु। अहिले 2025 सुरु हुँदै गर्दाखेरि म सेकेन्ड इयरको फोर्थ सेमेस्टरमा पुगिसकेको छु। सो पारुल युनिभर्सिटी इन्जिनियरिङको हिसाबले तथा अन्य सबै सब्जेक्टको हिसाबले एकदमै राम्रो युनिभर्सिटी छ। न्याक A++ पाउने यो वान अफ the youngest युनिभर्सिटीमा पर्छ। यहाँनिर पारुल युनिभर्सिटीको विशेषता बताउनु पर्दाखेरि यहाँ चाहिँ हजुरको एक्जाम एकदमै अन टाइम हुन्छ अनि पढाइ पनि एकदम राम्रो छ। साथसाथै हाम्रो प्र्याक्टिकलको अपर्च्युनिटीहरू यहाँ धेरै छ, इन्टर्नसिप अपर्च्युनिटिजहरू पनि धेरै छ कलेजभित्र, अनि यहाँ इन्टरटेनमेन्टको अपर्च्युनिटिजहरू पनि छ, स्पोर्ट्स फेसिलिटिजहरू पनि एकदमै राम्रो छ, होइन। अनि होस्टलहरूको फेसिलिटिज पनि यहाँ, खानपिनहरू एकदम राम्रो छ। त्यही भएर पारुल युनिभर्सिटी चाहिँ एउटा उत्कृष्ट चोइस हुनसक्छ अबका आउने मेरा भाइ बहिनीहरूलाई, मेरा जुनियर्सहरूलाई। त्यही भएर म सबैलाई यहाँहरूलाई रिकमेन्ड गर्छु कि यहाँहरूले चाहिँ निर्धक्क साथ आउँदा हुन्छ, किनभने मेरो एक्सपिरियन्सले म हजुरहरूलाई बताइरहेको छु। धन्यवाद।
acsnepal.com.np.